युवाहरू 17 वर्षको युवाहरूमा माझ्ने अभियान र कार्यक्रमहरू तपाईँले ल्याउन सक्नुहुन्न भने तपाईँहरू पनि कमिटी ओगटेर बस्नुको कुनै अर्थ छैन। तपाईँहरू सबै छोड्नुहोस्, पार्टी कमिटीमा जानुहोस्। धेरै सिनियर साथीहरू अब युवाहरू बस्ने ठाउँमा बस्ने होइन, हामी पनि पार्टीमा जाने हो। तपाईँहरू पनि आजै 15 वर्ष 10 वर्ष पुरानो हुनुहुन्छ भने तपाईँहरू पनि पार्टी कमिटीमा जानुहोस्, तर एउटा वडा हेर्नुहोस्, त्यो वडालाई बलियो बनाउने कुरामा लाग्नुहोस्। त्यसले गर्दा धेरै सिनियर भयो भन्दै तल पनि जान नसक्ने अनि त्यो किसिमले प्रभाव पार्ने कार्यक्रम पनि गर्न नसकिने, पार्टीको मुन्दैमा पनि हिँड्न नसक्ने, त्यस्तो कुराहरूमा हामीले ध्यान दियौँ। जस्तो अधिवेशन लगायतका साङ्गठनिक गतिविधिहरूले यस्ता कुरामा बेलैमा जति तितो लाग्ला अहिले तपाईँहरूले सुन्दा, तर अलिकति केही समय पछाडि तपाईँहरूलाई यही कुरा सही लाग्छ। औषधि पनि सुरुमा तितो हुन्छ। मैले जोड्दै थिएँ प्रसङ्ग, हिजो राजाको पालामा के के बने हिसाब गरौँ। सडक बन्यो एउटा, राजा महेन्द्रको पालामा भएका केही सुधारका कामहरूलाई हामीले प्रशंसा गर्नुपर्छ। त्यो बाहेकको अवस्थामा हेरौँ, स्कुलहरू बने जनताको छोराछोरीको निम्ति बने, रङ्गशाला जनताको निम्ति होइन, राजाका भाइ बरादरहरूलाई मनोरञ्जन गर्नको निम्ति बन्यो। यो बालाजु बाइपासको यही सडक पनि जनताको निम्ति बनेन, राजालाई विकेन्ड बनाउनको निम्ति नागार्जुन दरबारमा गएर जाँड रक्सी चुस्की हान्नको निम्ति, राजा हिँड्नको निम्ति त्यो बाटो बनाइयो। त्यति बेलाको जे संरचनाहरू पर्थे, राजा कहीँ जाँदा त्यहाँ गाडी छिर्न सकेन भने त्यहाँ बाटो बन्थ्यो। त्यति बेलाको विकासको मोडल त्यो हुन्थ्यो। त्यति बेला बाल मन्दिर बन्यो, कतिपयले त धेरै दूरगामी निर्णय गरेको त्यति बेला राजाले भन्छन्। त्यो बाल मन्दिर जनताको छोराछोरीको निम्ति राखेको थियो अथवा राजा महाराजाका नाजायज अनुचित सम्बन्धहरूबाट निस्केका बालबालिकाहरूको निम्ति बनेको थियो, यो कुरा धेरैलाई थाहा छैन आजको दिनमा। त्यति बेला भ्रष्टाचारको बारेमा दुई शब्द कसैले बोल्यो भने ऊ झुन्डिनु पर्थ्यो, सेरिनु पर्थ्यो। तर आजको यो व्यवस्था यो चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, यदि एक रुपियाँ मात्रै तलमाथि गरेको छ, हिनामिना गरेको छ भने औँला ठडाएर बोल्न पार्ने अधिकार छ, उनीहरूलाई अख्तियारमा हाल्न, मुद्दा हाल्न पाउने अधिकार छ, उनीहरूलाई जेलको चिसो सिँढीमा हाल्न पाउने अधिकार छ। त्यो व्यवस्था अहिलेको व्यवस्था हो र यो औँला ठडाउने अधिकार पनि कसले दियो भन्दा यही मूलधारका राजनीतिक दलहरूले दिएका हुन् भन्ने कुरा अहिलेका साना साना भाइ बहिनीहरूलाई थाहा छैन। त्यो बुझाउन नसक्नु कमजोरी कसको? हिजो राजाको पालामा धेरै राजनीति हुन्थेन, छलकपट हुन्थेन, छलचाम्रो षड्यन्त्र हुन्थेन भनेर केही व्यक्तिहरू केही स्यालहरू कराउँदैछन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 18औं शताब्दीमा विश्वमा औद्योगिक क्रान्तिको सुरुवात भइसकेको थियो, बेलायतमा स्टिम इन्जिनको आविष्कार भइसकेको थियो, दुनियाँभर उनीहरूको उत्पादनको वितरण हुन्थ्यो। तर त्यो बेला नेपालमा के हुन्थ्यो? नेपालमा कुर्सी प्राप्त गर्नको निम्ति, सिंहासन प्राप्त गर्नको निम्ति बाउले छोराको घाँटी रेटेको हुन्थ्यो, छोरोले बाउको घाँटी रेटेको हुन्थ्यो, श्रीमानले श्रीमतीको हत्या गरेको हुन्थ्यो, श्रीमतीले श्रीमानको हत्या गरेको हुन्थ्यो। के को निम्ति? राजगद्दीको सिंहासन प्राप्त गर्नको निम्ति। अनि के त्यति बेलाको त्यो घृणित र आपराधिक राजनीतिको देशमा चलिरहँदा के नेकपा एमाले र नेपाली काङ्ग्रेस यो देशमा थिए? त्यसले गर्दा यो देशमा राजनीतिक अपराधीकरणको सुरुवात कसैले गर्यो? यो देशमा भ्रष्टाचार लगायतका अनेक किसिमका धन्दाहरूको सुरुवात कसैले गर्यो भन्दा त्यो राजनीतिक दलहरूभन्दा पहिला धेरै पहिलेदेखि यही शाहवंशीय राज संस्थाबाट त्यो कारतुतहरू भएका थिए। त्यस्ता व्यक्तिहरूलाई अझै पनि विष्णुको अवतार, हिन्दू धर्मको अवतार भन्दै देवत्वकरण गर्न खोज्दैछ। जो व्यक्तिहरू पैसाको निम्ति मन्दिरको गजुरदेखि लिएर गाईको खुर चोर्नेहरू शिकार गर्ने व्यक्तिहरूलाई राज संस्थाको प्रतीक मानेर, हिन्दूको प्रतीक मानेर अहिले पनि उनीहरूलाई देवत्वकरण गर्न खोज्दैछ। अहिलेका भाइ बहिनीहरू अनि बुझ्दै नबुझ्दै त्यस्ता कमेन्टहरूलाई उनीहरूलाई लाइक गर्ने, सेयर गर्ने गर्छन्। यो कुरा बुझाउने जिम्मेवारी कसको हो? हिजो त्यति बेला राजतन्त्रमा भ्रष्टाचार हुन्थेन, अहिले नेताहरूले धेरै भ्रष्टाचार गरे भन्छ। होला अहिले पनि भयो भ्रष्टाचार। यदि भ्रष्टाचारमा मुछिएकाहरू धेरैले जेल सजाय पाइसके, कसले पाए तपाईँलाई थाहा होला। हाम्रो पार्टीका नेता कार्यकर्ताहरूलाई पनि अनेक ढङ्गले आरोप लगाउने गर्छन् अनि त्यो किसिमले एउटा योजनाबद्ध डिजाइन बन्छ। हाम्रा नेता कार्यकर्ताहरू चाहिँ हो कि यिनीहरूले गरे हो कि भन्ने ढङ्गले उनीहरू पनि, हाम्रा कार्यकर्ताहरू पनि मन कमजोर बनाउँछन्। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, निर्धक्क पार्न चाहन्छु, आज यो देशमा हामीले नेकपा एमालेका नेता कार्यकर्ताहरूले के गल्ती गर्छ, के कमजोरी गर्छ र यिनीहरूको राजनीति सधैँको निम्ति समाप्त पारौँ भनेर यो नेपालका 8 दलीय गठबन्धन मात्रै होइन, दुनियाँका साम्राज्यवादी, पुँजीवादी र दुनियाँ शक्तिहरू हाम्रा विरुद्ध लागिरहेका छन् र हाम्रो नेताहरूको विरुद्ध लागिरहेका छन्। यदि हाम्रा नेताहरू कहीँ कतै चुकेको भए, भ्रष्टाचारमा लागेको भए हामीलाई कसैले बाँकी छोड्नेवाला थिएन, हामीलाई उनीहरूले कोरा लगाउँथे र हामीलाई त्यो हैसियतमा पुर्याउँथे। त्यसले गर्दा हाम्रा नेताहरू एक इन्च डगेको, एक इन्च तलमाथि केही गरेको भए उनीहरूले प्रमाण दिँदा हुन्छ, तिमीहरू प्रमाण देऊ, हामी जस्तो सुकै सजाय भोग्न तयार छौँ। हाम्रा नेताहरू तलमाथि गरेका छन् भने हिम्मत छ भने प्रमाण देऊ, हामी यो राजनीति मात्र होइन, युवा सङ्घ मात्र होइन, यो देश छोड्न तयार छौँ भनेर तपाईँहरूले गर्वसाथ निर्धक्क साथ भन्न हुन्छ। त्यो किसिमको गर्व गर्ने ठाउँ हामीसँग छ। तर हिजो राजाको पालामा के हुन्थ्यो? काङ्ग्रेसको त कुरै गर्नु परेन। यो देशमा भ्रष्टाचारको संस्थागत विकास गर्ने पार्टी काङ्ग्रेस। हिजो राजाको पालामा भ्रष्टाचार हुँदैन भन्ने प्रसङ्ग मैले जोड्न खोजेको थिएँ। हिजो कुनै एउटा व्यक्तिलाई अरबौँको जग्गा बक्सिस दिइन्थ्यो, के उनीहरूले देशलाई योगदान गरे बापत पारदर्शी हिसाबले उनीहरू विशिष्ट योगदानको बापत पाएको बक्सिसहरू थिए? हिजो राजाहरूले उनीहरूका जायज नाजायज उचित अनुचित इच्छा पुरा गरे बापत देशको खरबौँको जग्गा जमिन उनीहरू।